हामी चाहिँ घर पुग्नु लागि बिहानै उठेर यता आएको होइन। हाई भन्देऊ बेबे, खै तिम्रो मनी? उसको पैसा त मलाई छुन्नु पनि दिँदैन। के गर्ने त्यो पैसा? हँ? स्कुल जाँदा खाने? ए मम्मीले दिनुहुन्न? अरू बेला चाहिँ मम्मीले दिनुहुन्न र? हँ? कुन त भन लु, कसले दिनुभयो? अनि सबै ठुलो मम्मीले त हो। खुट्टा यो पोलिस लगाएको दामी देखिन्छ। हजुर। अनि किन चाहिँ थापेको त थाहा रहेछ त, अनि सकिन्छ। अनि म नलिने भन्नुपर्छ नि त। My God. कतिखेर आइपुग्यौ? भर्खर आइपुग्यो? एकै यिनीहरू आउँछ। हाम्रो रुमहरू चाहिँ चट्ट पारेर छोडेर गएको थियौँ नि त होइन। ल ल ल, एउटा फेरि चम्केको यो के साह्रो नक्कले हुनुपर्ने हौ। उम्रिनु पाएको छैन, तिन पात तेरीमा भुन्टे। पानी नखाइ खाएको? हेलो हेलो सबैजनालाई स्वागत छ मेरो घरबाट। हामी चाहिँ अघि आइपुगेर यहाँनिर सबै काम सकेर बसिरहेको थिएँ होइन, तर म चाहिँ एकछिन आराम गर्छु भनेर ढल्केको मात्रै के थिएँ। मैले चाहिँ अन्जानमा यो बेडको छेउमा मेरो सम्पत्तिहरू राखेको रहेछु होइन, अनि यिनीहरू चाहिँ ड्यामडुमै झरेर मेरो काम बढेको अवस्था हेर्नु न गाइज। यो चाहिँ मेरो हिजो मात्रै किनेको नयाँ सम्पत्ति हो, कलर एसेन्सको लिपस्टिक। यो चाहिँ मेरो आँखाको एलर्जी, ओ मैले औषधि ल्याएको थिएँ। यो मेरो भोल्युम मस्कारा, सोनाटाको लिपस्टिक, म्याजिकको फाउन्डेसन, अनि यो हक्सी ब्युटीको रे, हक्सिया ब्युटी हो कि के हो, लिप ग्लस, सिरम, 20 रुपियाँ पैसा, एयरपड्स, ब्लेन्डर, लोटस मोइस्चराइजर, लोटस आस्ताबेरीको गोल्ड क्लिन्जिङ मिल्क, यस्तै यस्तै चिजहरू छ गाइज मेरोमा चाहिँ। ल अब मैले चाहिँ आज यति धेरै लुगाहरू पनि धोएको छु होइन, अनि मलाई चाहिँ एउटा चाहिँ झरिहालेछ क्या प्यात्तै लाएर, मलाई यस्तो रिस उठ्छ होइन। अथवा यहाँ हेर्नु न, मेरो चाहिँ यहाँ एलर्जीहरू आइरहेको छ क्या पुरै। आइफोनमा चाहिँ असली औकातभन्दा पनि, असली चेहराभन्दा पनि बेसी देखाइदिने क्या, त्यो रिस उठ्छ नि होइन। मेरो न्यू बेडसिट एकछिन त सुकाउनै पर्यो। अनि अहिले फेरि म चाहिँ अब बाहिर निस्किनु पर्ने छ आज। अब अघि भर्खरै म उता पुगेर आएको हो नि त, जोरपाटीबाट यता आएको हो, फेरि म त्यतै जानुपर्ने बेला भयो, because मेरो दाईको फिल्म चल्दैछ अरे, अनि दाईको मुभी त हेर्न जानै पर्यो, प्रिमियर जस्तो अरे। अनि अब सबैजनालाई बोलाएको छ, हामी दिदीबहिनी, अनि जानु पर्यो, अब सपोर्ट त गर्नै पर्यो, आफ्नै दाई हो होइन। अरूको फिल्म पनि हेरिन्छ भने आफ्नै दाईको फिल्म किन नहेर्ने हामीले। यस्तो हो गाइज, यहाँ लुगाहरू नि सुक्न लागेछन्। म जानुभन्दा अगाडि चाहिँ ओए यति लुगाहरू चाहिँ सुक्नुपर्छ। अनि आजभोलि चाहिँ यहाँनिर एकदमै ग्रिनी, यस्तो आनन्दको भएको छ क्या। ल साथीहरू, म चाहिँ अब मुखसुख धोएर रेडी हुन्छु। साथीहरू, म चाहिँ यहाँ मुखहरू क्लिन धोइसकेर मजाले क्लिन गरेर मेकअप गर्न थालेँ होइन। तपाईँहरूलाई टक्क यसरी अब पुरै मेकअप गरेर देखाउँछु म। ट्यान। साथीहरू ल, म चाहिँ रेडी भएर यहाँ सरसामानहरू बोकेर हिँडिसकेँ। स्कुलबाट चाहिँ मेरो कान्छा छोरालाई पिकअप गर्नु छ। अनि ठुलो छोरा चाहिँ लाँदिनँ, सानो छोरा र म चाहिँ जान लाग्छौँ।
अब हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट। साथीहरू, हामी चाहिँ यहाँ घर आइसक्यौँ। बिहानै बिदा मागेर गएको घरमा फेरि हामी चाहिँ आइसकेको छौँ। यिनीहरूले सँगै जाने भनेको भएर उनीहरू म सिधै चाबेलै जान्छु, बट म चाहिँ यहाँ आएँ। खोइ थाहा छैन यिनीहरू के गर्दैछ। आयो, रेडी भइसक्यो साथीहरू? ल हामी चाहिँ सबैजना रेडी भइसक्यौँ।
खोइ खाऊँ न काँक्रा। भइरहेछ क्या खाँदै। आइफोनमा त डर लाग्छ।
ओरिजिनल लुक, ओरिजिनल भन्दा
खै त हेर, खै हेरौँ।
देखिएको छ। यस्तो रातै भएको छ त मेरो त।
छैन।
कहाँ रियलमा छैन, मेरो त कत्रो देख्छ, रियलमा छैन।
के चाहिँ?
आइ आइ।
कस्तो देखिएको छ म? आज टिका लगाइरहेको छु।
ब्यागमा लगाइन।
हामी पुग्दा फिल्म आँटे।
हाम्रो दाइले चाहिँ हामीलाई ढिलो खबर गरेको भएर।
कुन फिल्म हो मामाको?
मुन्डो।
मुन्डुम आज?
ए यता लामामा निस्किनु भयो नि त नभए।
होइन,
पिपल बोटै यता जाम नै हुन सक्छ नि त।
बिस्तारै न त। मेरो मेकअप नजानु बिगार्छ जस्तो छ। मैले घाँटीमा फाउन्डेसन ड्याप गर्नु बिर्सेछु।
त्यो छैन।
आदत से गरिब है। आदत से गरिब है। किन सम्मको नाचौँ?
हुँदैन हो बेबी। ल साथीहरू, हामी चाहिँ चलचित्र विकास आइसक्यौँ होइन। अनि हाम्रो दाइ चाहिँ यहाँ खोइ मामालाई सेवा। टन्नै छ हौ मान्छे। अघि चलिहालेछ तनाव।
पनि त्यसै छ। भर्खरै घर आएको, मेरो कान्छी रिसाएर हैरान छ। ए एकछिन है, बस है चन्द्रै।
के को चन्द्र?
नरिसा न, म 2 दिनमा आइहाल्छु। त्यति टाढोबाट पनि मलाई विश्वास गरेर आएको छ। तै रिसाइस् भने त मेरो शरीर पनि रिसाउँछ नि। बाजे, बाजे।
गाउँभरि मलाई चाहिँ यहाँ कुखुरा बाख्रा सुँगुर अनि यही गर्न ल्याएको, मलाई दुःख दिन ल्याएको बुढा। अरूले चाहिँ कान्छी बुढीलाई कति धेरै माया गर्छन्, तपाईँले चाहिँ मलाई नोटघर बनाउन ल्याएको।
ल रेडी भइहाल्नु भएछ।
तिमी चाहिँ बस।
ल।
औ सुन न, अनि बारीको काम मात्रै गर्छ कि यसले सबै काम गर्छ?
ल।
अगाडि हिँडिसकेको मान्छेलाई पछाडि बोलाउनु हुँदैन भन्ने थाहा छैन? मैले गर्ने काम सबै यसले गर्छ, सबै गर्छ यसले।
ल। ल।
राख है। यसले सबै काम गरे पनि एउटा काम चाहिँ मै गर्छु है।
सारा छिल्लेको बुढा यो उमेरमा पनि छिल्ने गर्दैन, उट्केर पुट्केर केही हेर्नु छैन।
ए, कहाँ फसायो यसले पनि।
कहाँ फसायो?
फिल्म चाहिँ सक्यो साथीहरू।
पछाडि।
यहीँ रहेछ हाम्रो नानी।
ए
घरि नै रहेछ त हल।
पनि आएको रहेछ रेखा।
उहाँ नि हुनुहुँदो रहेछ त कलाकार।
उहाँ नि के मामा त उता बस्नु।
ल, हाम्रो चाहिँ फिल्म सकिसक्यो। हिरोनीसँग भिडियो बनाएर आऊँ कि क्या हो?
जान बनाए।
हँ? उहाँहरू त गइसक्नु लाग्नु भयो।
अब त्यो भरे
के पार्टी?
सल्लाह गरेको।
कुन त क्या हो उहाँ त? साथीहरू, यहाँ हाम्रो चाहिँ हिरोइन पनि आउनु भएको थियो। यहाँ हाम्रो हेलो सेवारो, हाम्रो फिल्मको हिरोइन हुनुहुन्छ उहाँ चाहिँ दिन्छु होइन। फिल्म चाहिँ राम्रो रहेछ तर ढिलो आइपुग्यो होइन। बनाए।
हाई भन्छ।
ल ल
राम्रो। अन्त हाम्रो उहाँ चाहिँ लुगा, हाम्रो जेठा मामाको छोरी हुनुहुन्छ। आज अब फिल्मले गर्दा भेट्ने मौका मिल्छ होइन यस्तै बेलामा। अनि ल बाहिरै जाउँ।
पोर्ट्रेटमा खिच्नु हुँदैन।
हाम्रो फिल्म हेर्ने आउनु भएको चाहिँ हाम्रो मिडिया कर्मीहरू पनि हुनुहुन्छ, बट के गर्दै हुन्छ I don't know. त्यहाँ चाहिँ फेरि फोटो सेसन चल्दैछ।
तिमी चाहिँ सुत्न आएछौ त हौ भन्नु।
नि छोरा चाहिँ
हेऱ्यो भन्दा त हेरे पनि।
उहाँ आउनुभयो त उहाँहरू त
सोटमा गयो अब।
अहिले ऊ हो र अध्यक्ष चलचित्र विकास बोर्डको होइन होला, हो होला।
खै होला जस्तो लाग्यो दिनेश
अब यता हामी हिरो हिरोनीसँग चाहिँ सिङ्गल सिङ्गल फोटो खिच्न पाइएन। हामी चाहिँ अब आफ्नै आफन्तीसँग फोटो सेसन। उहाँ चाहिँ हाम्रो मामा र माइजू हुनुहुन्छ, कान्छा मामा, कान्छासँग।
यो कसको फोन हो? कान्छाको होला। कान्छाको, हाम्रो कान्छाको होला।
यहाँ चाहिँ साथीहरू हाम्रो फिल्मको बारेमा केही उहाँहरूले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ थाहा छैन, बट हाम्रो कलाकार, डाइरेक्टर, एडिटर को को हुनुहुन्छ सबैजना यहीँ हुनुहुन्छ। अनि हाम्रो मेन हिरोइन र हिरो चाहिँ उहाँ पूर्ण लिम्बू, सन्जु थलङ लिम्बू सायद हुनुहुन्छ होइन। अनि यस फिल्म चाहिँ राम्रो छ।
तिम्रो सबै
हाम्रो दर्शकहरू चाहिँ सबैजना गइसक्नु भयो जस्तो छ होइन। उसले खिच्दैछ त, म भ्लगै बनाउँछु नि त। अनि ऊ यहाँ हेर्नु न।
अन्त पहिला
मलाई पालो पालो सबैजना।
आयु
ला म पनि मेरो क्यामेरा फेरि मेरो त भ्लग पनि आउँछ है फेरि।
आयु केसी भन्नुपर्ने।
आयुब केसी उहाँ चाहिँ को अरे? विजय आवाज
कान्तिपुरको होइन के को?
सीता के छ हालखबर? कान्तिपुर होइन नि, म चाहिँ म्युजिक भिडियोहरू धेरै खेलेको छु, पनि दुई चारवटा छ।
त्यो नै खिच्यो। उहाँ चाहिँ हाम्रो कुन फिल्मको हिरो रे? खलास म तिम्रो भइसकेको हिरो हुनुहुँदो रहेछ।
म तिम्रो भइसके।
उहाँसँग पनि कुरा गर्ने मौका मिल्यो हामीलाई चाहिँ। अब हामी गएको ल, अब जाउँ ल। के अरे? ओ तँ चाहिँ किन फिल्म फोटो नखिचा मामाहरूसँग? हिरो को नाच हो, कस्तो ह्यान्डसम छ नि त।
अपकमिङ हिरो अरे हो।
राम्रो सिस्टरहरू अझ कान्छी त कति राम्रो हुँदो रहेछ है। ल खुसी लाग्यो आज पूर्णजीको सिस्टर भनेर चिन्न पायो।
हस् ल सिस्टर,
अनि ल बाई बाई।
हस् बाई बाई सिस्टर।
बाई। हजुर जानु पो लागेको।
जाने अब
हजुर एक्लै स्कुटर लिएर आएको छु। उहाँ हाम्रो हिरो नि सोल्टिनी जानुहुन्न रे अहिले नै। अनि हजुर
यहाँनिर। तर यो फिल्म जस अलि राम्रो क्वालिटीमा पनि खिचेको रहेछ, पहिलाको पनि राम्रो हो, बट
सबै ठिक थियो कि एउटा सिन चाहिँ नराम्रो थियो कि त्यो जस्तो उयोमा मात्रै अलिकति होइन, मलाई सिन राम्रै लाग्यो।
आफै राइड गरेर पो आउनु भएको रहेछ त उहाँ त।
ठिकै छ।
अनि
त्यो भयो नि सजा के रुम।
त्यहाँनिर सजिलो हुन्छ नि उनलाई।
अँ ठिक छैन नि।
हाई भन। साथीहरू, हाम्रो चाहिँ गोपी कृष्ण हलदेखि
हेलो, यिनीहरूको त यहाँबाट पठाउ सस्तो निस्किँदो रहेछ।
चाबेलसम्मको यात्रामा हामी जाँदैछौँ। अनि अरू के भन्नु पर्यो,
अब हामी पठाउमा जान्छौँ सेपरेट भएर गरेर।
एक्लै एक्लै घर जान लाग्छौँ साथीहरू। ल हामी चाहिँ यहाँ चाबेलको सब्जी मन्डीमा आइसक्यौँ होइन। म चाहिँ अब आज यहाँबाट सब्जी किनेर लुगु लाने छु, तर के के को लाने हो थाहै छैन अब, किनभने म घर पुग्दा ओर्दा रात पर्छ नि त।
यो टमाटर प्याज के
टमाटरहरू छ, प्याज पनि छ, के लानु त? काँक्रा, काँक्रा त बरु उतै राम्रो पाउँथ्यो होला हौ। म
यो वाली छ त।
कन्फ्युज भएँ। खोइ
कसरी यो काँक्रा?
उयो हुँदैन। सब्जी मन्डी चाहिँ अलिक व्यवस्थित रहेछ हिजो साथीहरू, यो जोरपाटीको भन्दा चाहिँ यो चाहिँ व्यवस्थित रहेछ होइन टिका?
नबनाउने नि।
हामी चाहिँ सब्जी मन्डी हेर्नु आएको जस्तो मात्रै भयो, किनभने मैले यहाँ फ्रेस चिज केही पनि देखिनँ। मेरो लुगु नै जिन्दाबाद। त्यही भएको भएर हामी चाहिँ अब बाहिर निस्किँदैछु।
उता जाउँ।
खोइ नि त ओए चाबेलै जान्छ त्यहाँबाट?
जान्छ।
कसरी थाहा छ?
अनि यहाँ थाहा छ नि।
ए खै ए यहाँ 40को सब पनि रहेछ है गाइज। 40 रुपिस रे हरेक सामान।
खोइ
माथि के चाहिँ बेच्दो रहेछ त?
के बेच्दो रहेछ हौ त्यो?
यो ढुङ्गे धाराहरू चाहिँ सुरक्षित नै रहेछ गाइज। पहिला त यहाँ त झाडी थियो नि, फेरि यत्रो जङ्गल थियो क्या। मान्छे किन हिँड्यो होला काम नपाएर। साथीहरू हामी चाहिँ हेर्नु न यहाँ लास्टमा चाहिँ गाडीमै जाने भयौँ। पठाउबाट चाहिँ औकात चाहिँ बाहिर चला गयो, त्यही भएर अघि पर गोपी कृष्णमा चाहिँ 191 रुपियाँ आएको थियो। अनि अब हाम्रो दिदी एक्लै हुन्छ भनेर हामी चाहिँ त्यही बस्यौँ क्या है। अनि लास्टमा त त्यो पठाउको प्राइस त अहिले त बढेर एकैचोटि 280 नै पुगिसक्यो क्या। अनि हामी त दुईजना छौँ, अनि दुईजना 280 80 तिर्यो भने 400 560 80 त 160 भयो होइन, 560 निस्किन्छ क्या गाइज। अनि त्यस पछाडि त हामी गाडीमा गयौँ भने धेरैमा 250मा हाम्रो घर पुग्छौँ। त्यही भएर हामी चाहिँ गाडीमा जानु लागेको नि। यहाँ गाडी चढ्ने ठाउँ खोज्दैछौँ चाबेलमा। यस्तो पो छ त हौ हालत त, के गर्नु अब गाडीमै चढेपछि भेटौँला हामी गाइज। साथीहरू हामी चाहिँ अहिलेसम्म गाडी चढेको छैन। अनि गाडी चाहिँ यति धेरै जाम हुँदो रहेछ होइन, अनि त गाडी चढ्नुको चाहिँ अर्थ नै रहेनछ कि यहाँ। अनि हामी चाहिँ पठाउ नै डाउनलोड गर्दैछ। मेरो छोरीले चाहिँ पेनड्राइभ पनि बोकेन छ, अनि उसले चाहिँ डाउनलोड गर्दैछ नि, उसको नेट चाहिँ फेरि 3G रे ई रे त्यस्तो चल्दैछ होइन। अनि हेर्नु न गाडी त हामीभन्दा स्लो पो हिँड्छ त, यसले त जित्नु लाग्यो केही छैन। हामी लगभग एयरपोर्टसम्म चाहिँ हिँड्छौँ कि क्या हो जस्तो फिल आइसक्यो मलाई। पशुपति त पुग्न लाग्यो होइन, गौशाला पुग्नु लागिसक्यौँ।
अनि उँधो आइपुगिसक्यो गौशाला।
अनि हामी गोपीकृष्णदेखि हिँडेको है ल। आज त 12 बज्ने
त्यही माथि खुट्टा देखाउनु न, खुट्टा हिलमा हिँडिरहेछु। धन्न यो कम्फर्टेबल।
हाम्रो हिल यो लास्ट कम्फर्टेबल है। यो हिल चाहिँ बब्बल टिकेको पनि हो नि फेरि हाम्रो।
अहिले होइन किन्यो
अहिले हामीले पोहोर दसैँमा किने नि, दसैँ आउनु अगाडि, तर यसको कपाल छ होइन अहिलेसम्म।
दसैँ आउन लाग्छ।
के हो माथिबाट आउँछ त हौ बाइकहरू त।
यस्तोहरूलाई चाहिँ के गर्ने हो नेपाल पुलिस?
यस्तोहरूलाई चाहिँ कारबाही गर्नुपर्छ है नेपाल सरकार। यहाँ यो मान्छे हिँड्ने ठाउँमा यति ओभरमा
त्यो पनि पछाडिबाट आइरहेछ, केही नगरे अनि हर्न लगाए
हरन पनि बजाउनु छैन। यो त मान्छे हिँड्ने सडक हो नि त। अनि यस्तोमा आँखा नदेख्ने मान्छे हिँडिरहेको भए चाहिँ के हुन्छ त होइन।
के भन्नु?
तँलाई त ठ्यामक ठ्याम लाएर घाँस हालिदिनु पर्छ गाइस। आया म त गोल्यो। साथीहरू अब फेरि अब हामी गाडी चाहिँ चढ्दैनौँ भने
गाडी अहिले होइन,
हामीसँग भन्दा उजा यो गाडी झन्डै झन्डै चढेको क्या हामी यो गाडीमा, तर हामीले नचढे।
अनि पर कति बस्यो?
इलेक्ट्रिकमा चाहिँ एकदमै माग्छ नि त हामीलाई, अनि चढिन। यहीँ रहेछ तर त्यो गाडी। उफ साथीहरू यसको चाहिँ पठाउ डाउनलोड भयो अरे बल्ल बल्ल प्रोसेसिङ भन्दैछ, के के गर्नुपर्ने प्रोसेसहरू होइन। ए साथीहरू हामी चाहिँ हिँड्दै हिँड्दै प्रहरी वृत्त गौशाला आइपुग्यौँ क्या। कहाँबाट हिँडेको रे हामी? चलचित्र विकास बोर्ड गोपी कृष्णबाट हिँड्दै यहाँ चलचित्र विकास बोर्ड गौशाला आइपुग्यौँ। के गर्नु गाइज, आजको दिनै नराम्रो हाम्रो, किनभने हामीले पठाउ पनि नबोलाएको होइन, बोलाएकै हो लास्टमा होइन। अनि त्यस पछाडि गाडी पनि पर्खेको, गाडी पनि नआउने रे, पठाउ पनि नआउने। अब बाध्यताले पनि हिँड्नै पर्यो गाइज। ल अब हामी चाहिँ लगभग लगभग गाडी अब चाहिँ भेट्छौँ कि भन्ने आशमा अझै पनि हिँडिरहेको छौँ। हामी घर पुग्दा चाहिँ 10 बज्छ होला, के गर्नु, यस्तै छ। तपाईँ केही भन्न चाहनुहुन्छ?
Not interested.
मामाको फिल्म याद नभए पनि यो दिन चाहिँ सधैँ याद रहनेछ हामीलाई। भदौ 1 गते नै हिँड्नु परेछ यार धेरै है। यहाँ आइज गाइज, फाइनली हामीले चाहिँ पशुपतिनाथ अगाडिबाट गाडी चढ्न पायौँ, यही हाम्रो ठुलो भाग्यको कुरा हो आजको दिनमा चाहिँ।
कति बजी देखाउने?
टाइम देखा त ल। हामी 7:48 भएछ, कतिखेर पुग्छौँ भन्ने भयो क्या। अब यस्तो धेरै दिमाग खराब भइसक्यो नि गाइस। यो चाहिँ बाहिर चाहिँ पशुपति एरिया भइहाल्यो। अब हामी घर पुगेर भेट्छौँ गाइस। हामी चाहिँ फेरि यहाँ बर्कोबाट नि गाडी चढिसकेको अवस्था। हामी चाहिँ यस्तै भिड पनि गुन्द्रुक खादिएको जसरी खादिएर जानै पर्ने बाध्यता जाँदैछौँ गाइस। फाइनली गाइस हामी चाहिँ 110 रुपियाँमा हाम्रो ठाउँमा आइपुग्यौँ।
पैसा पनि उब्रियो,
पैसा उब्रियो। यताबाट जाउँ। हामी चाहिँ अब हिँड्दै जानुपर्छ नि त घर गाइस, के गर्नु, यस्तै छ, हालत खराब छ, हामी हिँड्दै जान्छौँ।
हामीलाई आधी घन्टै लाग्छ,
आधी घन्टा जति लाग्छ, केही छैन। अब रात हाम्रै हो, के को डर छैन यस्तै।
रात हाम्रै हो, पुलिसवाला अङ्कलले हामीलाई कुन दिन लगेछ गाइस।
तर हामी के नराम्रो काममा गएर आएको होइन के अरे। तिमी कहाँ गएर आएको?
म बर्गर पिज्जा खानु।
कोसँग?
मामासँग।
ए, के के खाएको रे?
Burger pizza.
अनि
पिज्जा।
कुन मामासँग भेटेको? दुईजना? तिनटा भयो नि त्यो त, दुईजना मामासँग भेटेको। नाजु जस्तै भयो होला नि, छ्या नगरे। हाम्रो चाहिँ यहाँ घर आइपुगेर यहाँ पाक्दैछ मासु सासु। आज चाहिँ हामी फेरि भेला हुनुको रिजन चाहिँ हाम्रो साइली सिस्टरको बर्थडे थियो, अनि एकदमै नै उसको चाहिँ मिलेको भएर हामीलाई पनि पैसा पठाइदिएर ल खाऊ कि खाऊ रे, ल हामी त के कम अनि खाइदिने भनेर भेला भइदियो। अनि ऊ यो लसुनको पात चाहिँ 50 रुपियाँको रे गाइस। फेरि यति धेरै लसुनको पात 50 रुपियाँमा कहिले देख्नु भएको थियो तपाईँहरूले? बिचरा बुढो चाहिँलाई छोडेको होला बुलीले एकछिन पसलमा बितै गएछ। यो 300को माल हो, 300-400को मेरो विचारमा
यो त आधीको त आधी फालेको केलाउँछ
हो र।
भोलि त।